सम्पूर्ण दर्शक श्रोता मनहरूमा आज यहाँहरूमाझ एउटा गजल लिएर आएको छु, जुन गजल लेख्नु भएको छ रुपेश सेर्मा पाँचथरबाट। उहाँको गजल यस प्रकारको छ, स्वीकार्नुहोस्। त्यो गालाको डिलहरु पाकेको अनार जस्तो, त्यो गालाको डिलहरु पाकेको अनार जस्तो, मुस्कुराउँदा दन्त लहर चाँदीको हार जस्तो, त्यो गालाको डिलहरु पाकेको अनार जस्तो। ती आँखाले तन्नेरी बात गर्दै कता हो कान्छी, ती आँखाले तन्नेरी बात गर्दै कता हो कान्छी, आक्कहौ हेराई त शत्रु फाँड्ने तरवार जस्तो, मुस्कुराउँदा दन्त लहर चाँदीको हार जस्तो। चुमेर कति वयस्कलाई, चुमेर कति वयस्कलाई घायल पार्‍यौ कुन्नि, चुमेर कति वयस्कलाई घायल पार्‍यौ कुन्नि, देख्छु ओठको किनारा चुलेसीको धार जस्तो, मुस्कुराउँदा दन्त लहर चाँदीको हार जस्तो। चित्र त्यो मुहारको बनाउँदैछु, चित्र त्यो मुहारको बनाउँदैछु बिना हुकुम, चित्र त्यो मुहारको बनाउँदैछु बिना हुकुम, घरी बन्छ चन्द्र धेरै जसो अण्डाकार जस्तो, मुस्कुराउँदा दन्त लहर चाँदीको हार जस्तो। पहिरनले तिमी साँच्चै अप्सरा नै देखिन्छौ, पहिरनले तिमी साँच्चै अप्सरा नै देखिन्छौ, पहिरनले तिमी साँच्चै अप्सरा नै देखिन्छौ, तर किन लाग्छ तिम्रो वस्त्र मेरो जार जस्तो, मुस्कुराउँदा दन्त लहर चाँदीको हार जस्तो, त्यो गालाको डिलहरु पाकेको अनार जस्तो। गजल प्रस्तुत यहाँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखी सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै यस युट्युब च्यानललाई पनि सब्सक्राइब गरी माया गरिदिनु।